नमस्कार साथी, कार्यक्रम ओएसिस बाल सन्देशमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा म गुराँस आले
र म बिनु विक तपाईकै साथमा रहेका छौँ। कार्यक्रम ओएसिस सन्देश ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुल र ह्याप्पी एफएमको संयुक्त प्रस्तुति हो।
तपाईँले यो कार्यक्रम 103.8 ह्याप्पी एफएमबाट सुन्न सक्नुहुन्छ भने Happy FM Nalpur Facebook page र ह्याप्पी टाइम्स टिभी युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ।
तपाईँले यो कार्यक्रम हरेक महिनाको पहिलो शुक्रबार बेलुका 7 बजे 103.8 ह्याप्पी एफएममा सुन्न सक्नुहुन्छ भने युट्युब र फेसबुकमा जुनसुकै बेला हेर्न सक्नुहुन्छ।
कार्यक्रम ओएसिस सन्देशमा हामीले ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलको एक महिनाभरिका विभिन्न गतिविधि तथा कार्यक्रमहरूको बारेमा जानकारी लिने गर्छौँ भने विद्यालयमा अध्ययन गर्ने साथीहरूको कथा, कविता, गजलका साथै अन्य प्रतिभाहरू प्रस्तुत गर्दछौँ।
आजदेखि हामीले ओएसिस बाल सन्देश यहाँको माझमा ल्याएका छौँ। हजुरहरूले हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गरेका छौँ।
आजको कार्यक्रममा हामीले के राख्दैछौँ त?
आजको कार्यक्रममा हामीले यस विद्यालय ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलभित्र भएका विभिन्न गतिविधिका बारे जानकारी गराउँछौँ र यस विद्यालयमा अध्ययन गर्ने साथीहरूको कथा, कविता, नृत्य साथै अन्य प्रतिभाहरू प्रस्तुत गर्छौँ नि।
बिनु, त्यसो भए आज हामीले विद्यार्थीहरूको कला राख्ने कि विद्यालयको गतिविधिहरू राख्ने?
ल गुराँस, आज हामीले सुरुवातमा विद्यालयको गतिविधि राखौँ न।
हुन्छ नि बिनु, आजको कार्यक्रम ढिलो नगरिकन सुरु गरौँ न त।
गतिविधि नम्बर 1मा मिति 2080 1 महिना 29 गतेका दिन ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलमा बाल क्लब पुनर्गठन गरिएको छ, जसको अध्यक्ष सुबोध सुवेदी, कोषाध्यक्ष श्रिया दबाडी र सचिव नवीन ढकाल तथा 6 जना सदस्य सहित 9 जनाको ओएसिस बाल क्लब गठन गरियो। साथै उक्त बाल क्लबको फोकल शिक्षक सीतादेवी आचार्य पौडेल र संरक्षणमा प्रधानाध्यापक खगीसारा ढकाल गौतम रहनुभएको थियो।
गतिविधि नम्बर 2, ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलको बाल क्लबले मिति 2080 4 महिना 29 गतेका दिन चित्रकला प्रतियोगिता सञ्चालन गरी उत्कृष्ट चित्र बनाउने विद्यार्थीहरूलाई सोही बाल क्लबद्वारा पुरस्कार वितरण गरिएको थियो।
गतिविधि नम्बर 3, देवचुली नगरपालिका आयोजना र बर्चुली माविको समन्वयमा प्रावि स्तरीय हाजिर जवाब प्रतियोगिता मिति 2080 5 महिना 8 गतेका शुक्रबारका दिन ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलका कक्षा 5 का छात्रा दीप थापा, अनुपराज काफ्ले र छात्रा गुराँस आलेको सहभागी रहेको थियो।
गतिविधि नम्बर 4, देवचुली नगरपालिकाको आयोजना र देवचुली नेपाल माविको समानतामा निम्न स्तरीय हाजिर जवाब प्रतियोगिता 2080 5 महिना 9 गते शनिबारका दिन ओएसिस इङ्ग्लिस स्कुलका कक्षा 8 का छात्र वर्षा सुनार र सुभाष सुवेदी र छात्र आयुष्मा काफ्लेको सहभागिता रहेको थियो।
गतिविधि नम्बर 5, मिति 2080 5 महिना 12 गतेका दिन साउन महिनाको 29 गतेदेखि 32 गतेसम्म सञ्चालन नगरिएको मासिक परीक्षाको परीक्षा फल प्रकाशन गरिएको थियो। उक्त कार्यक्रममा कक्षा नर्सरीदेखि 8 सम्मका विद्यार्थीहरू, अभिभावक ज्यूहरू र उक्त विद्यालयमा कार्यरत शिक्षकहरूको सहभागीमा प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो। परीक्षा र सिँचाइ सम्बन्धी विषयमा विद्यालयका प्रधानाध्यापक खगीसारा ढकाल गौतमले सहजीकरण गरिदिनुभयो।
गतिविधि नम्बर 6, मिति 2080 5 महिना 22 गतेका दिन देवचुली नगर पालिकाले आयोजना गरेको आधारभूत तहको हस्तलेखन प्रतियोगितामा ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलबाट खुसी नेपालीको सहभागिता रहेको थियो भने सोही दिन देवचुली नगरपालिका आयोजना गरेको प्रवि स्तरीयको चित्रकला प्रतियोगितामा कक्षा 5 का छात्र आइसा नेपाली र कक्षा 4 का छात्र गौरव विकको सहभागिता रहेको थियो।
गतिविधि नम्बर 7, मिति 2080 5 महिना 22 गतेका दिन देवचुली प्याप्सनको आयोजना र दिव्य एकाडेमीको प्राङ्गणमा हाजिर जवाब प्रतियोगिता सञ्चालन गरिएको थियो। सो कार्यक्रममा ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलका कक्षा 8 का छात्र सुबोध सुवेदी र वर्षा सुनार र छात्र आइस्मा काफ्लेको सहभागी रहेको थियो।
गतिविधि नम्बर 8, मिति 2080 5 महिना 29 गतेका दिन 59औं राष्ट्रिय बाल दिवसको अवसरमा ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलले बाल क्लबमा लगानी सुनिश्चित भविष्यको थलानी भन्ने मूल नाराका साथ प्रभात फेरी कार्यक्रम सञ्चालन गरिएको थियो। सो कार्यक्रममा कक्षा 4 देखि कक्षा 8 सम्म विद्यार्थीहरूको सहभागिता रहेको थियो। उक्त कार्यक्रममा विद्यालय प्राङ्गणबाट सुरु भई फारम चोक, बसन्तपुर चोक हुँदै पूर्ण विद्यालयमा आएर कार्यक्रम सम्पन्न गरिएको थियो। सो कार्यक्रमलाई सहजीकरण गर्ने शिक्षक शिक्षिकाहरू निल खतिवडा, रोशन चौधरी, सीता आचार्य, सुजन बराली हुनुहुन्थ्यो।
गतिविधि नम्बर 9, मिति 2080 5 महिना 30 गतेको दिन देवचुली नगरपालिकाले आयोजना गरेको शिक्षक शिक्षिकाका हस्तलेखन प्रतियोगितामा ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलबाट नेपालीतर्फ यमुना थापा र अङ्ग्रेजतर्फ विनिता छेत्रीको सहभागी रहेको थियो।
गतिविधि नम्बर 10, मिति 2080 5 महिना 31 गतेका दिन ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा विद्यार्थी भाइ बहिनीहरूको सदन अनुसारको तीज गीत प्रतियोगिता भएको थियो। सो कार्यक्रममा अन्य भाइ बहिनीहरूको पनि नृत्य प्रस्तुत गरिएको थियो। सो कार्यक्रममा प्रथम स्थान हासिल गर्न विद्यार्थी भाइ बहिनीहरूलाई पुरस्कार वितरण गरिएको थियो भने यसै विद्यालयका शिक्षक शिक्षिकाहरूको नृत्य प्रस्तुत गरिएको थियो।
गतिविधि नम्बर 11, मिति 2080 6 महिना 9 गते मङ्गलबारको दिन भाद्र महिनाको 26 गतेदेखि 29 गतेसम्म सञ्चालन गरिएको मासिक परीक्षाको परीक्षाफल प्रकाशन गरिएको छ। उक्त कार्यक्रममा कक्षा नर्सरीदेखि 8 सम्मको विद्यार्थी अभिभावक ज्यूहरू र उक्त विद्यालयमा कार्यरत शिक्षकहरूको सहभागीमा प्रथम, द्वितीय, तृतीय स्थान हासिल विद्यार्थीहरूलाई पुरस्कार वितरण गरिएको थियो। सो अवसरमा परीक्षा र सिँचाइ सम्बन्धी विषयमा विद्यालयको प्रधानाध्यापक खगीसारा ढकाल गौतमले सहजीकरण गर्नुभएको थियो। यस कार्यक्रमको बीचमा विद्यार्थी भाइ बहिनीहरूले नृत्य प्रस्तुत गर्नुभएको थियो।
गतिविधि नम्बर 12, मिति 2080 6 महिना 12 गतेका दिन शुक्रबारका दिन ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलको शुक्रबारे कार्यक्रम अन्तर्गत इङ्ग्लिस रिडिङ कम्पिटिसन कार्यक्रम सम्पन्न गरिएको थियो। सो कार्यक्रममा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने छात्र छात्रालाई पुरस्कार वितरण कार्यक्रम पनि सम्पन्न गरिएको थियो।
ओएसिस बाल सन्देशमा पहिलो चरण हामीले विद्यालयमा भएका गतिविधिहरू प्रस्तुत गर्यौँ। अब पालो हाम्रा यसै विद्यालयमा अध्ययन गर्ने विद्यार्थी साथीहरूको कथा, कविता, नृत्य साथै अन्य प्रतिभा प्रस्तुत गर्ने।
तिनु अब हामीले कसलाई बोलाउनु त कार्यक्रमको दोस्रो चरणमा?
ल गुराँस, हाम्रो स्कुलमा त एकजना विद्यार्थी साथीले कति मिठो कविता वाचन गर्नुहुन्छ नि, अब हामीले कविता सुनाउन्न र?
हुन्छ नि।
मेरो नाम छोइसाङ तामाङ। म चाहिँ ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलमा पढ्ने कक्षा 7 की छात्रा। आज चाहिँ म आफ्नै स्वरमा आफ्नै सङ्गीतमा एउटा कविता रचना गर्दैछु। सबैले ध्यानपूर्वक सुनिदिनु होला। मेरो कविताको शीर्षक रहेको छ म असल विद्यार्थी हुँ। कृपया ध्यान दिनुहोला। एउटा असल विद्यार्थी हुँ म, अन्धकार हटाउँछु, अज्ञानताको जरो उखाल्दै शिक्षित म बन्छु। सधैँ मेरो हातमा हुन्छ कपी अनि कलम, देशको इज्जत जोगाउन लगाउँछु मलम। सत्य अनि शिक्षित भई बस्छु सधैँ म, संसारमा विद्यार्थीको निशान हुँ म। त्यसैले आऊ म सानो विद्यार्थीसँग हात मिलाऊ, सारा देशको बालबालिकालाई शिक्षित बनाऊ। धन्यवाद।
आहा, कति मिठो कविता वाचन गरेर जानुभयो है गुराँस छोइसाङ दिदीले।
हो नि त, एउटा विद्यार्थीमा हुनुपर्ने गुणको विषयमा भनेर जानुभयो।
दिदीलाई धेरै धेरै धन्यवाद।
अब के रहेको छ त बिनु?
अब हामीले यस कार्यक्रममा एउटा सानो भाइको गीत प्रस्तुत गर्छौँ र अन्य विद्यार्थी साथीहरूको पनि अन्य क्रियाकलापहरू प्रस्तुत गर्छौँ, हेर्दै गर्नुहोला।
नमस्ते, मेरो नाम रेवन्त विक, म कक्षा 2 मा पढ्छु। मैले एउटा नयाँ गीत लिएर आएको छु, सुनिदिनु है। गाजल त तिम्रो मेटाइदेऊ न, तिम्रो आँखाको रङ हेर्न मन छ। बाँधेको केश फुकाइदेऊ न, हावाले उडाएको मनपर्छ। नडाकन मुहार सिँगारले, नडाकन मुहार सिँगारले, चन्द्रमामा पनि दाग हुन्छ, चन्द्रमामा पनि दाग हुन्छ। भाग्यमानी सबै तिम्रो मुस्कान हेर्न पाउने। जे छौ जो सोच्छौ तिमी त्यही नै हो मलाई चाहिने, त्यही नै हो मलाई चाहिने। Thank you.
आहा, कति मिठो गीत गाएर गएको है सानो भाइले बिनु।
निकै मिठो गीत गाएर जानुभएको छ, उहाँ भाइलाई धेरै धेरै धन्यवाद छ। कार्यक्रम ओएसिस सन्देश ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुल र ह्याप्पी एफएमको संयुक्त प्रस्तुति हो भने
तपाईँले यो कार्यक्रम 103.8 ह्याप्पी एफएमबाट सुन्न सक्नुहुन्छ भने ह्याप्पी एफएम नलपुर फेसबुक पेज र Happy FM Happy Times TV YouTube च्यानलमा पनि हेर्न सक्नुहुन्छ।
तपाईँले यस कार्यक्रम हरेक महिनाको पहिलो शुक्रबार बेलुका 7 बजे 103.8 ह्याप्पी एफएममा हेर्न सक्नुहुन्छ भने युट्युब र फेसबुकमा जुनसुकै बेला हेर्न सक्नुहुन्छ।
कार्यक्रम ओएसिस सन्देशमा हामीले ओएसिस इङ्ग्लिस बोर्डिङ स्कुलको एक महिनाभरिका विभिन्न कार्यक्रम तथा गतिविधिहरूको बारेमा जानकारी लिने गर्छौँ भने विद्यालयमा अध्ययन गर्ने साथीहरूको कथा, कविता, गजल, चुटकिलाका साथै अन्य प्रतिभाहरू प्रस्तुत गर्छौँ।
अब हामीले हाम्रो कार्यक्रममा के राख्ने त गुराँस?
हामीले कथा, कविता, गीत सुनिसक्यौँ, अब हामीले नृत्य हेरौँ।
अबको क्रममा हामीले एउटा नृत्य प्रस्तुत गर्दैछौँ, हेर्दै गर्नुहोला है त।
राम्रो नृत्य प्रस्तुत गरेर जानुभयो हाम्रो साथीहरूलाई धेरै धेरै धन्यवाद छ।
साथीहरू, आज हामीले हाम्रो विद्यालयको विभिन्न गतिविधिहरूको बारेमा जानकारी दियौँ भने साथीहरूको कथा, कविता, नृत्य प्रस्तुत गरेका छौँ। अब कार्यक्रमको अन्तिममा हामीले एउटा welcome speech प्रस्तुत गर्न गइरहेका छौँ। ध्यान दिएर सुनिदिनु होला।
नमस्कार, मेरो नाम आयुष्मा काफ्ले, म कक्षा 8मा पढ्छु। आज म एउटा welcome speech लिएर आएको छु। सबैले ध्यान दिएर सुनिदिनु होला। I extend a welcome to our esteemed chief guest, teachers, parents, sisters and brothers. I'm Ayushma Kafle. It's both an honor and pleasure to stand before you as we commence another exciting chapter at Oasis English Boarding School. As we gather here, let's embrace the diversity of talents, ideas, and prospects that makes our school community unique. Whether you are a familiar face or a new addition, I believe each one of us has something valuable to contribute to the tapestry of Oasis English Boarding School. Before starting this program, once again, I would like to welcome Happy FM in our family.
Thank you. यति मिठो स्पिच भनेर जानुभएको आयुष्मा दिदीलाई धेरै धेरै धन्यवाद छ।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने हुने साथीहरूलाई धेरै धेरै धन्यवाद छ।
कार्यक्रम ओएसिस बाल सन्देश तपाईँहरूले 103.8 ह्याप्पी एफएमबाट सुन्न सक्नुहुन्छ भने ह्याप्पी एफएम नलपुर फेसबुक पेज र ह्याप्पी टाइम्स टिभी युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ।
कार्यक्रम कस्तो लाग्यो, हजुरहरूको सल्लाह सुझाव हामीलाई के अरे दिनुहुन्छ भन्ने अपेक्षा राख्दै कार्यक्रममा केही कथा, कविता, नृत्य केही प्रस्तुत गर्न छ भने समयमै नाम टिपाइदिनु हुन विनम्र अनुरोध गर्दछु।
आउँदै गरेको नेपालीहरूको चाड तिहारको सबैजनालाई शुभकामना भन्दै कार्यक्रम ओएसिस बाल सन्देशबाट म बिदा हुन चाहन्छु। म गुराँस आले
र म बिनु विक।
हस्त धन्यवाद।
हस्त धन्यवाद।